दाइ पन्नाधाम जाने हो? भूपेन्द्र भाइले दुईटा सिट खाली छ अरे भनेपछि पन्नाधाम जाने अकस्मात प्रोग्राम बन्यो। अपराह्न 2 बजी हिँडेको बेलुका 8 बजीतिर हामी वीरगञ्ज पुग्यौँ। सेवा समितिका पूर्व अध्यक्ष मदनकृष्ण शर्मा, सञ्जय अग्रवाल दाईको परिवार, शारदा दिदी, पबी बहिनी, भूपेन्द्र भाइ लगायत 9 जनाको टिम हामी वीरगञ्जमा सञ्जय अग्रवाल दाईको घरमा बसेका थियौँ। उहाँ केदारजी, उहाँले हामीलाई रक्सलसम्म छोड्न आउनुभयो।
यो पिपरा कोठी।
पन्ना भनेको पटना सुनेर ड्राइभरले मोतिहारीपट्टि लागेर हाम्रो 2 घन्टा समय लस भयो। शुद्ध शाकाहारी ढाबामा हामी यहाँ बाटामा खाना खाने तयारी गर्दैछौँ आफै पकाएर। यात्रामा नेपालमा मात्रै हो शाकाहारीले दुःख पाउने, भारतमा जहीँ तहीँ शाकाहारी होटल र ढाबाहरू पाइन्छन्। खाना खाएर हामी अगाडि बढ्यौँ। यहाँ नेपाल एक्सप्रेस लेखेको एउटा ट्रक देखियो। यो पवित्र कुशीनगर क्षेत्र। बारीबाट ताजा ताजा टिपेर ल्याएका मेवा र अम्बा हामीले यहाँ तास्न लगाएर खायौँ। साँच्चै ताजा अनि रसिला। अहिले हामी अयोध्या क्षेत्र प्रवेश गर्न लाग्दैछौँ। यो अयोध्या अहिले साँझ 7 बजेको छ। गुगल म्यापको सहारा लिँदै साँझ 9 बजीतिर हामी श्रीकृष्ण प्रणामी मन्दिर इलाहाबाद पुग्यौँ। मन्दिर परिवारसँग हामी सम्पर्कमा नै थियौँ। भोजन प्रसादपछि दुध पिएर हामी आराम गर्नतर्फ लाग्यौँ।
सुरक्षाजी, गुड मर्निङ, प्रणाम प्रणाम।
बिहान सबेरै उठेर हामी जाने तयारीमा लाग्यौँ। बिहान निकै बाक्लो हुस्सु देखिन्छ। बिहान सबेरै 7 बजी हामी त्यहाँबाट प्रस्थान गऱ्यौँ सतना लागि। 12 बजीतिर हामी सतना पुग्यौँ। भारतीय मिडियामा समेत छाएका बालेनको प्रभाव यहाँ पनि देखियो। सामान हटाउने र बाटो विस्तार गर्ने क्रम जारी रहेछ। यो श्रीकृष्ण प्रणामी मन्दिर सतना। भोजन प्रसादपछि हामी 1 घन्टा जति आराम गरेर अब पन्ना धामतर्फ लाग्दैछौँ। छाडा गाई गोरु बाटामा छोड्ने चलन नेपालमा मात्र होइन, इन्डियामा पनि देखिँदो रहेछ। बस्नको लागि होटल अघि नै बुकिङ गरेकोले गर्दाखेरि सञ्जय दाई यहीँ बस्नुभयो। हामी भने त्यहाँबाट अगाडि बढ्यौँ। हामी सबैको लागि गर्वको कुरा, मदन कृष्ण शर्मा दाजु नेपालको तर्फबाट पद्मावती धामको ट्रस्टी भएकोले गर्दाखेरि उहाँलाई व्यवस्था गरिएको आवासतर्फ हामी लाग्यौँ। केही क्षण आराम गरेर हामी दर्शन गर्न गयौँ।
हामी मन्दिर प्रवेश गर्छौँ।
यो प्राणनाथजी चोक। सुन्दर खाजी, आप कहाँ से पधारे हो? Welcome welcome ji, welcome. केही दिन यो के भयो? लौ रमाइलो भएछ। ल, पहिलो दिन नै पै बहिनीको चप्पल हरायो। मन्दिरमा हुने यी सामान्य कुरा हुन्। बाइजू महारानीको मन्दिरमा वस्त्र चढाउने काम हुँदैछ। बिहान एकपल्ट सबैतिर दर्शन गर्दै हामी चोपडा मन्दिरतिर लाग्यौँ। छत्रसाल महाराजजीले किलकिला नदीको अमराई घाटबाट प्राणनाथ स्वामीलाई पाल्कीमा ल्याएर पध्राएको यो हामी सबैका लागि यो पवित्र स्थल। यहाँ निजानन्द भेज क्याटरिङका सञ्चालक प्रोपाइटर गोपाल गौतमजी भोजन तयारी गर्दै हुनुहुँदो रहेछ। उहाँ आफ्ना टोली लिएर तीनपुरीको धाम दर्शन गराउनलाई साथीहरूलाई लिएर आउनुभएको रहेछ। सुन्दर साथीहरूको लागि उहाँ भोजन तयार गर्दै हुनुहुन्छ। काठमाडौँ उपत्यकामा भेज भेगान सबैले यो सेवा लिन सकिन्छ। नेपाल, भारत विभिन्न क्षेत्रबाट सुन्दर साथहरू यो पवित्र स्थलमा आउनुभएको छ। गोपालजीको आग्रहमा हामीले भोजन प्रसाद लिएर त्यहाँबाट मन्दिरतर्फ लाग्यौँ। यो पद्मावतीपुरीको खिजडा मन्दिर, प्राणनाथ स्वामीले छत्रसाल महाराजलाई तरबार हस्तान्तरण गरेको स्थान।
प्रत्येक पारायणमा हुने आरतीको सजावटको लागि बातीको मिलाउने काम भइराखेको छ सुन्दर साथबाट।
ठाउँ ठाउँमा सुन्दर साथहरू सन्त गुरुजनहरूको प्रवचन सुन्दै विभिन्न स्थानबाट सुन्दर साथहरूको आउने क्रम जारी छ। अब कलश यात्राको तयारी हुँदैछ। धुमधडाका साथ कलश यात्रा। सप्ताहव्यापी 1200 पाठ पारायणको लागि आवश्यक तार आरतीको सामग्रीको लागि यहाँ प्याकिङको तयारी भइरहेको छ। नेपालको तर्फबाट पाठ पारायणमा सहभागी हुनेहरूको परिचय पत्र वितरण कार्यक्रम भइरहेको छ।
कहाँ छ?
अघिल्लो दिन बिहानै गुमटजीको दर्शन गर्ने क्रममा यहाँ श्याम दाजुहरूसँग भेट भयो।
प्रणाम प्रणाम प्रणाम। ल धाममा भेट भयो है दाजु।
जय दाजु, प्रणाम है, प्रणाम प्रणाम। कतिखेर आइपुग्यो हो?
हामीलाई त्यो रेलमा 14 घन्टा।
ल, समुद्घाटनको लागि यहाँ आवश्यक तयारी पुरा भइसकेको छ। स्वरूप पध्याउन मात्रै बाँकी रहेको छ।
समाधि स्थल कृष्ण कन्हैया लाल को
यो समाधि स्थल अस्तु विसर्जन गरेर बनाइएका स्मृति स्मारकहरू। हाम्रा मित्र भाइ सूर्यबहादुर खत्रीले आफ्नो हजुरबुवा दयालदास महाराजजीको समाधि स्थलमा यहाँ प्रार्थना गर्दै हुनुहुन्छ।
ब्रह्म
हामीले हाम्रा मित्र रेशम खतिवडाको स्मृति स्मारक पनि भेट्यौँ, प्रार्थना पनि गऱ्यौँ। जमुना जल लिन हामी पुनः चौपाडा गयौँ। अवसर पनि मिल्यो। आदरणीय केशव अधिकारी दाजुको निमन्त्रणामा हामीले भोजन प्रसाद पनि त्यहाँ ग्रहण गऱ्यौँ। परम श्रद्धेय गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजबाट हामीले जमुना जलसहित आशीर्वाद पनि प्राप्त गऱ्यौँ।
यसको व्यवस्थापन गर्नु पर्यो है सुन्दर साथी।
परिसर धेरै फोहोर देखियो, केही सफाइ गर्ने जमर्को पनि गऱ्यौँ। चौपाडाबाट अब हामी खजुराहोतर्फ लाग्यौँ।
पाण्डव फल एन्ड गुफाएं, मंदिरों की नगरी खजुराहो में आपका स्वागत है। कितना लिया भाई? इसका दाना पानी चल गया अब।
युपीको गाडी सबै कागजपत्र भए पनि प्रहरीले दुःख दिँदै 200 रुपियाँ खाएरै छोड्यो। एउटा गाइड लिएर हामीले खजुराहोको मन्दिरहरू अवलोकन गऱ्यौँ। प्रस्तर कला कौशलले भरिपूर्ण खजुराहो निकै मनोरम देखिन्छ। कलाका पारखीहरूको लागि यो ठाउँ साँच्चै रमणीय र मनोरम लाग्न सक्छ। हामीले पनि केही जानकारीसहित यहाँको आनन्द लियौँ। यो केन्ट नदी अहिले बेलुकाको 5 बजेको छ। 5:30 बजी हामी मन्दिर पुग्यौँ। अघिल्लो दिन बिहानै हामी गुमरजी, बङ्गलाजी लगायत सबै मन्दिरको आरतीमा सरिक भयौँ। सुन्दर साथलाई नै परमात्मा सम्झिने, सुन्दर साथले टेकेका पाउका धुलहरूलाई माथामा लगाएर तिलक सम्झने अत्यन्तै प्रेमी अजमेरबाट आएका सुन्दर साथीहरूसँग पनि यहाँ भेट भयो, परिचय भयो। सुन्दर साथीहरू सबै पाठमा मग्न हुनुहुन्छ। यो भोजन पण्डाल परिसर अत्यन्तै व्यवस्थित छ। पुरुषहरूको लागि अलग्गै लाइन र महिलाहरूको अलग्गै लाइन। भोजन प्रसाद पनि अत्यन्तै सुपाच्य रहेको पाइयो। किलकिला नदीको नजिकै यो जमिनमा नेपाली आश्रम बन्नको लागि तयारी हुँदैछ। यहाँ अग्रज आत्मीय दाजु साथीहरूसँग भेट भयो।
प्रणाम सुन्दर साथी,
सोही दिन फर्किने समय तालिका भएकोले गर्दाखेरि अपराह्न 3 बजे हामी फर्क्यौँ। अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणिजी महाराज र सूर्यनारायण दासजी महाराजको आगमनसँगै विभिन्न क्षेत्रबाट पाल्नुभएका सन्त गुरुजनहरू र जगद्गुरुको आशीर्वचनसँगै यो माहौल अत्यन्तै मनमोहक भएको अनुभव भयो। हामी फर्कने क्रममा छौँ। बेलुकाको बसाइ हाम्रो अयोध्यामा भयो। रातको 1 बजेको छ। सबैको बिहान 7 बजी अबेरसम्म सुताइ भयो। अब निक्लिने तयारी। धैर्यता कहीँ देखिँदैन, फाटक बन्द छ, हेर्नुहोस् त जबरजस्ती।
जिउ
अब हामी जनवरी 22मा समुद्घाटन हुन गइरहेको अयोध्याको राम मन्दिरको दर्शन गर्न अगाडि गइरहेका छौँ।
यहाँ
यहाँबाट हामीले एकजना गाइड लियौँ।
जिंदगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो श्री राम।
राम से जय सियाराम। यो भव्य तयारी 22 जनवरीको यो राम मन्दिरको समुद्घाटनको लागि रहेछ। नेपालबाट ल्याइएका शालिग्राम हेर्न हामी यहाँ जाँदैछौँ।
नेपाल गलेश्वर धाम पोखरा से आई दो देवशिला, नेपालबाट आएको शिला जुन पत्थर शिला थियो, यो नेपाल गलेश्वर धामबाट आएको शिला।
अब हामी राम दरबारतर्फ अगाडि जाँदैछौँ। समुद्घाटन सौन्दर्यीकरणको लागि यहाँ काम भइरहेको देखिन्छ।
राम मंदिर आपका आ गया।
ये जैसे राम मंदिर आ गया है ना सामने।
मोबाइल निषेधित क्षेत्र भएकोले गर्दाखेरि निर्माणाधीन मन्दिरको हामीले फोटो लिन सकेनौँ। अत्यन्तै कडा सुरक्षाको घेराभित्र हामीले त्यहाँ दर्शन गरेर अब हामी फर्किने क्रममा छौँ। धेरै लामो हिन्दू मुस्लिम झगडा विवादपछि सुप्रिम कोर्टबाट अर्डर पाएर बनिन लागेको यो भव्य राम मन्दिरको दर्शन भोलिका दिनमा अवश्य हामीले गर्ने नै छौँ। आफूसँगै लगेका खाना खाजा र बाटोमा भेटिएका ताजा फलफुलहरू खाँदै हामी अब फर्किने क्रममा अगाडि बढिरहेका छौँ।
पुष्करलाई ठाउँ हेर्नुहोस् है, यहीँबाट टिपेर यहीँ
यो हाम्रो अगाडि देखिएको यो ठुलो ट्रक, यसका 108वटा चक्का छन्। हाम्रो ड्राइभर रञ्जनका अनुसार यो बम्बईबाट हिँडेको 4 महिना भएर। ल हेर्नुहोस् त, यो त रेल जतिकै लामो ट्रक पो देखिन्छ त।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु,
हामी बिहार प्रवेश गरिसकेका छौँ। बेतिया हुँदै पछिल्लो समय भारतमा कृषि क्रान्ति अद्भुत छ। हामी हरिया फाँट उखुबारी हेर्दै अगाडि बढिरहेका छौँ। रक्सौल डङ्कन रोड, तीर्थयात्री भनेपछि प्रहरीले खासै झमेला गरेनन्। हामी आरामसँग नै रक्सोल हुँदै वीरगञ्ज आइपुग्यौँ। पद्मावतीपुरी धाम स्वर्ण महोत्सवको अवसरमा दिदी, दाई, भाइ, साथीहरूसँग गरेको यो अद्भुत यात्रा अविस्मरणीय रह्यो। सबैमा हार्दिक धन्यवाद, प्रणाम।